यही फागुन 23 गते रिलिज हुने तयारीमा रहेको नेपाली चलचित्र होस्टेल 3 को ट्रेलर सार्वजनिक भएसँगै दर्शकको उच्च प्रतिक्रिया पाइरहेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा सार्वजनिक गरिएको यो ट्रेलर हाल नेपाल र कुवेतमा युट्युब ट्रेन्डिङको पहिलो स्थानमा छ। त्यस्तै यो ट्रेलर विश्वका विभिन्न 13 देशहरूमा ट्रेन्डिङमा रहन सफल भएको छ। नेपाल र कुवेतमा पहिलो स्थान हासिल गरेको यस ट्रेलरले विशेष गरी खाडी मुलुकहरू, युरोपियन देशहरू, बेलायत, जापान, अस्ट्रेलिया तथा कोरियामा यसको उल्लेखनीय प्रभाव देखिएको छ। कतारमा दोस्रो, पोर्चुगलमा तेस्रो, साउदी अरेबियामा चौथो, रोमानिया र संयुक्त अरब इमिरेट्समा पाँचौं स्थान ओगट्न सफल भएको छ। यस्तै जापान र अस्ट्रेलियामा सातौं स्थान, माल्टामा पनि सातौं स्थान, मलेसियामा 11औं स्थान, दक्षिण कोरियामा चौथो स्थान र बेलायतमा 28औं स्थान ओगटेको छ। यो तथ्याङ्क हेर्दा नेपाली चलचित्रको ट्रेलरले नेपाल बाहिर पनि व्यापक दर्शक वर्गलाई आकर्षित गर्न सफल भएको देखिन्छ। सम्भवतः यति धेरै देशमा नेपाली चलचित्रको ट्रेलरको ट्रेन्डिङ पहिलो पटक हो र यो आफैमा नेपाली चलचित्रको इतिहासमा एक रेकर्ड हुन सक्छ।